र नाग सर्प भनेर पनि चिनिन्छ। र दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ सर्पलाई किन मार्न हुँदैन भनेर चाहिँ बताउन गइरहेको छु। र मैले चाहिँ सर्प लिएर आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ गोवन सर्प छ, यसलाई चाहिँ स्पेक्टिकल कोब्रा भनिन्छ। यो चाहिँ एकदमै हेर्दाखेरि चाहिँ एकदमै राम्रो पनि छ, एकदमै सानो पनि छ। यो चाहिँ धेरै उमेरको होइन, जम्मा दुई वर्ष जतिको चाहिँ दुई अढाई वर्षको चाहिँ यो सर्प छ भनेदेखि यसलाई चाहिँ म छोड्नलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। र यो सर्पलाई चाहिँ म छोडेर पनि देखाउने छु र सर्पलाई किन मार्नु हुँदैन भनेर पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। अब ढिलो नगरिकन म यो सर्पलाई चाहिँ खोल्न गइरहेको छु। दर्शकबिनहरू, आजको भिडियोमा म तपाईँहरूलाई सर्प किन मार्नु हुँदैन त भनेर चाहिँ बताउन गइरहेको छु। जस्तो कि तपाईँले मेरो अगाडि देखिरहनु भएको छ, यसलाई चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ नेपालीमा र नाग सर्प भनेर पनि चिनिन्छ। र सर्पलाई किन मार्नु हुँदैन भनेर भनिरहँदाखेरि कतिजनाले चाहिँ सर्पलाई मार्नुपर्छ भनेर भन्नुहुन्छ। सर्पलाई किन मार्ने त भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो सर्पले चाहिँ हामीलाई टोक्छ नि त, हामीलाई टोकेर हामी मर्छौँ, त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई देख्ने बित्तिकै यसलाई मारेन भने यसले चाहिँ हामीलाई चाहिँ टोक्छ भनेर चाहिँ कतिजनाले भन्नुहुन्छ। र यो सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्ने भएको भए पहिला मलाई टोक्नु पर्थ्यो। र अर्को कुरा के छ भनेदेखि हामी मान्छे जन्मेपछि एक न एक दिन मर्नै पर्छ र हामीले बाँचुन्जेल चाहिँ हामी मर्दै मर्दैनौँ भन्ठान्छौँ। र हामी एउटा ज्यान बचाउनको लागि हामीले यस्ता चिजहरू कतिजनाको चाहिँ ज्यानहरू मारिरहेका हुन्छौँ। सर्पले कहिले पनि मान्छेलाई चाहिँ देख्ने बित्तिकै टोक्दैन। र हामी जन्मेर आइसकेपछि कोही मोटरसाइकल एक्सिडेन्ट भएर मर्छौँ, कोही कार एक्सिडेन्ट भएर मर्छौँ, कोही बस एक्सिडेन्ट भएर, कोही प्लेन एक्सिडेन्ट भएर मर्छौँ भनेदेखि कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मर्छन्। अब यो सर्पले जन्मेर आइसकेपछि कोही कोही सर्पले पनि टोकेर मर्छन्। अब मर्नु परिहाल्छ, माथिबाट भगवान्ले जे लेख्नु भएको छ, जसरी मर्नलाई लेखेको छ त्यस्तै गरी मर्ने हो। यो सर्पले टोक्ने बित्तिकै मर्ने भन्ने कुरो होइन। सर्पले टोक्ने बित्तिकै मान्छे अस्पताल गयो भने चाहिँ समयमा नै अस्पताल गयो भने चाहिँ मान्छे मर्दैन, मान्छे बाँच्छ भनेदेखि कतिजनाले चाहिँ सर्पलाई देख्ने बित्तिकै मार्छन्। नागपञ्चमीको दिनमा चाहिँ घरमा चाहिँ फोटो टाँसेर, नागको फोटो टाँसेर चाहिँ पूजा गर्छन् भनेदेखि अनि अरू बेला चाहिँ सर्प देख्ने बित्तिकै मार्छन्। यो चाहिँ गलत कुरा हो। हामीले चाहिँ सर्पलाई चाहिँ देख्ने बित्तिकै मार्नु पर्दैन। सर्पलाई चाहिँ देख्ने बित्तिकै हामीले चाहिँ सकेसम्म वन कार्यालय अथवा सर्प उद्धार गर्ने उद्धारकर्ताहरूलाई चाहिँ फोन गरेर चाहिँ बोलाएर चाहिँ सर्प रेस्क्यु गराइदिए हुन्छ, सर्पको चाहिँ ज्यान बचाइदिए हुन्छ भनेदेखि सर्पलाई किन बचाउनु पर्छ भनेदेखि जुन ठाउँमा सर्प हुँदैन त्यो ठाउँमा चाहिँ पानी पर्दैन। जस्तो कि अहिले जङ्गलमा ल्याएर छोडिदिएको छु, जङ्गलमा किन धेरै पानी पर्छ, गाउँघरमा किन पानी कम पर्छ भन्दाखेरि जङ्गलमा सर्पहरू धेरै छन्। हामीले दिउँसो जङ्गलमा आउँदा सर्प नभेटेको मात्र हो। जङ्गलमा भएको सर्पहरू प्रायः जस्तो राति मात्रै निस्किन्छ, दिउँसो निस्किँदैन। र रातिको समयमा तपाईँ जङ्गलमा आउनु होला, जङ्गलमा धेरै सर्प भेटिन्छ। अनि जहाँनिर सर्प हुन्छ त्यहाँनिर चाहिँ धेरै पानी पर्छ। अनि त्यसपछि जहाँनिर सर्प हुँदैन त्यहाँनिर चाहिँ फेरि खेतीबाली पनि हुँदैन है। त्यही भएर मान्छेलाई बाँच्नु छ भनेदेखि खेतीबालीको जरुरी पर्छ। र यो नाग भगवान् चाहिँ खेतीबालीमा भएन भने चाहिँ खेतीबाली हुँदैन। त्यही भएर चाहिँ नागको चाहिँ पूजा गरिन्थ्यो पहिला पहिला चाहिँ खेती गर्ने बेलामा, ए नाग देवता धेरै चाहिँ मेरो अन्न फलोस्, धेरै धान फलोस्, धेरै गहुँ फलोस् भनेर चाहिँ पूजा गरिन्थ्यो भनेदेखि अहिले त्यो परम्परा हराउँदै गएको छ। अहिले चाहिँ पूजा गर्ने होइन, सर्पलाई देख्ने बित्तिकै मान्छेले चाहिँ लट्ठी ल्याएर मार्ने परम्परा चलेको छ। पहिला पहिलाको मान्छेहरूले चाहिँ घरमा सर्प आयो भनेदेखि ए बिचरा छोड्दै छोड्दै भगाइदिए आफै जान्छ, केही पनि नगर भनेर भन्थ्यो भनेदेखि अहिले चाहिँ सर्प देख्ने बित्तिकै ए यो त हाम्रो दुश्मन हो भनेर चाहिँ मारिरहेको हुन्छन्।
तपाईँलाई म अर्को एउटा के कुरा भन्न गइरहेको छु भनेदेखि सर्पलाई किन बचाउनु पर्छ भन्दाखेरि एउटा चाहिँ वैज्ञानिक हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा धार्मिक हिसाबले चाहिँ अब हामीले चाहिँ अब हिन्दू धर्म अनुसार चाहिँ यसलाई चाहिँ नाग भनेर पूजा गर्छौँ। अब नाग भनेर किन पूजा गरेको भनेदेखि सर्प हाम्रो लागि किन भगवान् हो त भनेदेखि सर्प र भगवान्को चाहिँ पहिल्यैदेखिबाट चाहिँ सम्बन्ध थियो। यो संसारमा चाहिँ मान्छेभन्दा पहिला चाहिँ सर्प आएको हो। र भगवान्को फोटोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, विष्णु भगवान् अनि शिव भगवान्, त्यसपछि कृष्ण भगवान्, सबै भगवान्हरूसँग चाहिँ सर्प चाहिँ बसेको चाहिँ एउटा चाहिँ फोटो छ। भगवान्को पालादेखि नै मान्छेभन्दा पहिला चाहिँ यो संसारमा चाहिँ सर्प आएको हो। र अर्को कुरा के छ भनेदेखि अब सर्पलाई चाहिँ किन भगवान् भनेर पूजा गरेको हो भनेदेखि हामीले चाहिँ जुन दुखाइ कम गर्ने दबाई खान्छौँ त्यसलाई इङ्ग्लिसमा पेन किलर भनेर पनि चिनिन्छ। दुखाइ कम गर्ने दबाई, टाउको दुख्यो खुट्टा दुख्यो भनेर चाहिँ हामीले चाहिँ दबाई खान्छौँ भनेदेखि त्यो दबाई पनि यही विषालु सर्पको विषबाट चाहिँ बनाइएको हो। र अर्को चाहिँ अपरेसन गर्ने क्रममा अब सर्पको विष भएन भने चाहिँ अपरेसन पनि हुँदैन है, किनभने चिर्दाखेरि चाहिँ अलिकति काट्ने बित्तिकै चाहिँ भलभली रगत आउँछ नि त होइन। त्यही भएर चाहिँ त्यो रगत नआओस् भनेर चाहिँ यसकै विषबाट चाहिँ बनाइएको चाहिँ त्यहाँ त्यसमा चाहिँ दबाई युज हुन्छ। र सर्पको विष भएन भने अपरेसन हुँदैन। विशेष त मुटुको अपरेसन गर्ने क्रममा पनि सर्पको विषको चाहिँ जरुरी पर्छ भनेदेखि अर्को चाहिँ हाम्रो यो लट्याउने सुई भनेर पनि चिनिन्छ नि, के अरे कुनै अपरेसन गर्ने बेलामा लट्याउने सुई लगाएन भने मान्छेलाई दुख्छ नि, त्यो लट्याउने सुई पनि यसको चाहिँ विषबाट बनिरहेको हुन्छ भने अर्को जुन चाहिँ क्यान्सर भएको औषधि पनि यसको विषबाट बनिरहेको हुन्छ। जस्तो कि क्यान्सरमा चाहिँ किमोथेरापी भन्ने तपाईँहरूलाई थाहा होला नि, त्यो किमो भन्ने पनि यो विषालु सर्पको विषबाट चाहिँ बनाइएको हुन्छ। त्यही भएर चाहिँ सर्पलाई चाहिँ मार्नु हुँदैन, सर्प चाहिँ भगवान् हो भनेर चाहिँ भनेको हो। अब यो सर्प भएन भने अन्न बाली केही पनि फल्दैन, त्यहाँ पानी पनि पर्दैन, त्यहाँ विभिन्न किसिमको रोगहरू लाग्छ। र सर्पले मान्छेलाई देख्ने बित्तिकै, यो सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। ल अहिले हेर्नु, म यति नजिकै छु, सर्पको नजिकै छु, सर्पले मलाई अहिले देख्ने बित्तिकै टोकेको ओरेको छैन। किनभनेदेखि हामी यसको आहारा होइन। सर्पले मान्छेलाई मेन कुरा टोक्न पनि चाहँदैन, उसले टोक्न चाहने भनेको चाहिँ उसको आहारालाई मात्रै हो। हामी मान्छे भनेको चाहिँ यसको आहारा पनि होइन र हामीलाई टोकेर यसलाई केही फाइदा पनि छैन। त्यही भएर चाहिँ यसले हामीले चाहिँ टोक्न चाहँदैन। र अर्को कुरा के छ भनेदेखि सर्पलाई किन बचाउनु पर्छ त भनेदेखि सर्प चाहिँ हाम्रो वातावरणमा भएन भने चाहिँ मान्छेलाई बाँच्नको लागि चाहिँ एकदमै गाह्रो पर्छ। यो भएन भने विभिन्न किसिमको रोगहरू चाहिँ धेरै लाग्ने हुन्छ। त्यही भएर चाहिँ अहिले अझ फेरि यसको विषबाट चाहिँ अरू के के चाहिँ औषधि उपचार बन्छ भने चाहिँ रिसर्च पनि भइरहेको छ र केही समयपछि नेपालमै पनि सर्प पालनहरू पनि हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बचाउनु पर्ने चिज हो यो। यसलाई चाहिँ देख्ने बित्तिकै मार्न ओर्न चाहिँ भएन। त्यही भएर चाहिँ यसले गर्दाखेरि चाहिँ मान्छेको ज्यान बचेको भएर, यसले गर्दाखेरि चाहिँ धेरै फाइदा भएको भएर यसलाई चाहिँ नाग भगवान् भनेर चाहिँ पूजा गरिन्छ है। र कतिजनाले चाहिँ के गर्छन् भने ए बरु त्यो सर्प समाउनेलाई बोलाएर 200-300 रुपियाँ दिनुभन्दा त बरु सर्प मारेकै बेस पनि भन्नुहुन्छ है। फेरि अब तपाईँले घरमा नागको फोटो टाँस्ने बेला बाहुनलाई 400-500 रुपियाँ दिनुहुन्छ, चामल दिनुहुन्छ भनेदेखि सर्प समाउनेलाई 200 छ भने जति, 200 छ भने 200, 300 छ भने 300, आफ्नो मन खुसीले। अब यसको ज्यान भनेको 200-300को ज्यान हो होइन नि। अरूको ज्यान बचाउनुभन्दा ठुलो धर्म दुनियाँमा केही पनि छैन। अब यो घर तपाईँको घरमा आयो भनेदेखि सर्प समाउने मान्छे कोही छ भने उसलाई बोलाउनु, बरु 200-400 400-500 जे जति लिन्छ भनेदेखि दिनु, हजारै रुपियाँ लिन्छ भने पनि दिनु, तर यो सर्पलाई चाहिँ लगेर जङ्गलमा छोड्न लगाउनु त्योभन्दा ठुलो धर्म केही पनि होइन। अरूको ज्यान बचाउनुभन्दा ठुलो धर्म केही पनि होइन। र यो सर्पले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै टोक्ने अथवा लखाटी लखाटी टोक्ने चाहिँ हुँदैन। अहिले जसरी ठाडो परेको छ, म यसको छेउमा छु, त्यही भएर चाहिँ यसरी ठाडो परेको छ। म यहाँ नजिकै छु, मेरो छेउमा नआइज भनेर चाहिँ यो ठाडो परेको हो। यसले चाहिँ मान्छेलाई टोक्नुभन्दा अगाडि चाहिँ सतर्क पनि गराउँछ। म यहाँ छेउमा छु, मेरो छेउमा नआउनु भनेर चाहिँ यसले आफू यस्तो ठुलो भनेर सतर्क पनि गराउँछ। यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। र अब सर्पलाई चाहिँ किन मार्नु हुँदैन, सर्पलाई चाहिँ किन बचाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। र अब म यो सर्पलाई चाहिँ जान दिन्छु, छोडिदिन्छु। र भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र सर्प समाउनु पऱ्यो भने फोन नम्बर त्यहाँ छँदैछ, तपाईँले फोन गर्न सक्नुहुन्छ है त।